यो हप्ता तीनवटा कम्पनीको आइपिओ खुल्दैछ। कुन कुन कम्पनीको हो र कति कति किता खुलेको छ, कति कति किता एप्लाई गर्ने, यी सबै कुराहरूको बारेमा यो भिडियोमा जानकारी दिनेछु। पहिलो कम्पनी रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यो कम्पनीको आइपिओ चाहिँ भोलिदेखि खुल्दैछ, असार 27 गतेदेखि श्रावण 9 गतेसम्मको लागि। र यो चाहिँ पहिलो चरणको आइपिओ खुलेको हो, जसमा चाहिँ वैदेशिक रोजगार क्षेत्रमा रहनुभएको नेपालीहरूले मात्र भर्न मिल्छ। र जब यो पहिलो चरणको सकिन्छ त्यसपछि चाहिँ सर्वसाधारणको लागि खुल्ला गरिनेछ। वैदेशिक क्षेत्रको लागि जम्मा 23,100 किता सेयर निष्कासन गरेको छ भने प्रति किताको मूल्य 100 रुपियाँ रहेको छ र इस्यु म्यानेजरको रूपमा नबिल इन्भेस्टमेन्टलाई राखिएको छ। र यो आइपिओमा 10 किता मात्रै भर्नुहोला, त्योभन्दा धेरै भरेर काम छैन। र अर्को कम्पनी रहेको छ बुङ्गल हाइड्रो लिमिटेड। यो कम्पनीले असारको 29 गतेदेखि श्रावण 11 गतेसम्म आइपिओ खुल्ला गर्नेछ र यो कम्पनीले पनि पहिलो चरणको आइपिओ खुलाउँदैछ, जसमा चाहिँ पहिलो चरणमा वैदेशिक रोजगार क्षेत्र र स्थानीय क्षेत्रको लागि खुल्ला गरिनेछ। वैदेशिक रोजगार क्षेत्रको लागि 2,07,500 किता सेयर निष्कासन गरेको छ भने प्रति किताको मूल्य 100 रुपियाँ नै रहेको छ र यसमा तपाईँले 10 किता मात्रै भर्नुहोला। र त्यसै गरी स्थानीय क्षेत्रको लागि चाहिँ 8,30,000 किता सेयर निष्कासन गरेको छ, प्रति किताको मूल्य 100 रुपियाँ नै हुनेछ। यसमा चाहिँ तपाईँले 10 किता भन्दा धेरै भर्नुहोला, किनभने धेरै किताको लागि भर्दा पनि पर्ने चान्स एकदम धेरै छ। यसमा चाहिँ यदि तपाईँहरू चाहिँ बझाङ जिल्लाबाट हुनुहुन्छ भने चाहिँ तपाईँहरूले लोकलको लागि आवेदन दिन सक्नुहुनेछ। र यो पहिलो चरणको आइपिओ रहेको छ। पहिलो चरणको आइपिओ खुलिसकेर बाँडफाँड भइसकेपछि चाहिँ दोस्रो चरणको आइपिओ सर्वसाधारणको लागि खुल्ला गरिनेछ। र त्यसैगरी आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ हिमालयन ब्याङ्क लिमिटेड। यो चाहिँ आइपिओ भन्दा पनि एफपिओ हो। यसको चाहिँ आइपिओ पहिला नै खुलिसकेको छ, मार्केटमा कारोबार पनि भइरहेको छ। यसको एफपिओ भनेको 32 गते, असार 32 गतेदेखि साउन 4 गतेसम्म सर्वसाधारणको लागि खुल्ला गरिनेछ। एफपिओ को चाहिँ पहिलो चरण दोस्रो चरण हुँदैन, डाइरेक्ट खुल्नेछ, सबैले भर्न मिल्नेछ। र यो एफपिओ चाहिँ 9 लाख भन्दा बढीलाई पर्नेछ, त्यही भएर यो एफपिओ चाहिँ तपाईहरुलाई पर्ने चान्स अलिक धेरै छ। र टोटल सेयर भनेको 92,50,468 किता सेयर निष्कासन गरेको छ भने प्रति किताको मूल्य चाहिँ 157 रुपियाँ रहेको छ। तपाईहरुले चाहिँ 10 किता भर्नको लागि 1570 रुपियाँ इन्भेस्टमेन्ट लाग्ने भयो र इस्यु म्यानेजर सिटिजन क्यापिटललाई राखिएको छ। यो दुईवटा कम्पनीको आइपिओ र एउटा कम्पनीको एफपिओ चाहिँ अब यो एक हप्ताभित्रमा खुल्दैछ, सबैजनाले भर्नुहोला। र यस्तै खाले आइपिओ सम्बन्धित नयाँ नयाँ।